कार्यक्रम समय सन्दर्भबाट सञ्जयको नमस्कार। सुदूरपश्चिमको एकमात्र 2000 वाट क्षमता रहेको रेडियो डेली मेलको 94.6 मेगाहर्जबाट हामी सम्प्रेषित भइरहेका छौँ। यो कार्यक्रम फेसबुक लाइभ र सुदूर डेली डट कम मार्फत पनि संसारभरि सम्प्रेषित गरिरहेका छौँ। कार्यक्रम समय सन्दर्भ शनिबार बाहेक हरेक दिन बिहान 7:30 बजेदेखि 8 बजेसम्म र बेलुकी पुनः प्रसारण 6:30 बजेदेखि 7 बजेसम्म तपाईँ सुन्ने गर्नुहुन्छ। र आज आदरणीय श्रोतावृन्द, 20औं कमैया दिवस, अर्थात् आजकै दिनमा नेपाल सरकारले कमैया मुक्तिको घोषणा गरेको दिन। 20 वर्षसम्म पुग्दा पनि कमैयालाई बासकै चिन्ता रहेको छ। आज यसैको सेरोफेरोमा रहेर कुराकानी गर्नका निमित्त संविधान सभा सदस्य हरि श्रीपाइलीज्यूसँग मैले सम्पर्क गरेको छु। दुईजना अतिथिज्यूसँग कुराकानी गर्नेछु। हरि श्रीपाइलीपछि म कुराकानी गर्नेछु नेपाल कम्युनिस्ट पार्टी के अरे सदुरपश्चिम प्रदेश सभा सदस्य कुलबीर चौधरीजीसँग मैले कुराकानी गर्नेछु। के वास्तवमा कमैया मुक्ति भएकै हो त? अर्बौं अर्बौं रुपियाँ खर्च भइसके पश्चात पनि कमैयाले बास पाएको अवस्था छैन। समग्रतामा कुराकानी गर्नका निमित्त मैले अघि नै भने संविधान सभा सदस्य हरि श्रीपाइलीज्यूसँग मैले सम्पर्क गरेको छु। आउनुहोस्, कुराकानी सुरु गरौँ। हरिजी, कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद हजुर।
आज 20औं कमैया मुक्ति दिवस पक्कै पनि तपाईँहरूले मनाइरहनु भयो होला र मनाउने तर्खरमा हुनुहोला।
हस्,
वास्तवमा हेर्ने हो भने, विश्लेषण गर्ने हो भने दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर र सुर्खेतमा रहेका कमैयाहरूको वास्तवमै मुक्ति भएको अवस्था हो या होइन?
सर्वप्रथम त यहाँलाई, यहाँ लगायत अब नेपाल सरकार, पत्रकार, नागरिक समाज सबै अब यो मुक्त कमैया साथीहरू, मुक्त कमैया आन्दोलन परिचालन समितिमा लागेका सम्पूर्ण साथीहरूलाई म राजनीतिक दलहरू सबैलाई चाहिँ म राजनीतिक दल लगायत आम नागरिक समाज, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्था जो नेपालको कमैया मुक्ति आन्दोलन दिवसमा लाग्नुभएको थियो, यहाँहरू सबैलाई यो विश्व मुक्त कमैया दिवसको सन्दर्भमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अब यो वास्तवमा एउटा नेपालमा वर्षौँदेखिको दासताको जीवन बिताइराखेका, दासको जीवन बिताइराखेका अब यो मुक्त कमैयाहरू करिब करिब यो मध्यपश्चिम तथा सुदूरपश्चिमका यो जिल्ला बाँके, बर्दिया, कैलाली, कञ्चनपुरमा रहेका मुक्त कमैयाहरूको मुक्तिको घोषणाको दिन हो। अब मलाई लाग्छ यहाँले भने जस्तै गरेर करिब करिब मुक्त कमैया साथीहरूको मुक्ति भएको छ र केही बाँकी केही कामहरू छ, तथापि सरकारले बाँके, बर्दिया, कैलाली, कञ्चनपुर मुक्त कमैयाहरूको पुनर्स्थापनाको काम करिब करिब सकिएको छ। त्यसमध्ये केही छुटपुट कमैया साथीहरू कैलाली र अलि बर्दिया जिल्लामा केही छुटपुट कमैया साथीहरूको पुनर्स्थापना हुन बाँकी छ। तथापि नेपाल सरकारले यो मुक्त पनि गर्यो र उनीहरूको चाहिँ पुनर्स्थापना काम गरेको छ।
तर 20औं, मैले रोकेँ, 20औं वर्षमा पुग्दै गर्दाखेरि जुन ढङ्गले मुक्त कमैयाहरूलाई के अरे पुनर्स्थापित गर्नुपर्ने थियो, तपाईँले अहिले भर्खरै भन्नुभयो कि केही बाँकीहरू छ, किन बाँकी रहे?
करिब
किन अब अर्को कुरा त यदि अध्ययन र अनुसन्धान गर्नुहुन्छ भने वास्तविक जो कमैया थिए उनले अझ पनि भूमि प्राप्त गरेको छैनन्।
होइन, यो
कमैयाका नाममा हेर्नुहोस् तपाईँ, यो धनगढीकै त्यो पुरानो एयरपोर्टमा गएर हेर्नुहोस् त, होइन?
हो त मैले भने अब यो करिब करिब 27,705 जना घर परिवारहरू हो मुक्त कमैयाहरूको। कैलालीको सन्दर्भमा तपाईँले भने जस्तै गरेर केही कमैया साथीहरू करिब करिब 3,000 कमैयाहरूको परिचय पत्र पाउन बाँकी छन्। त्यसमध्ये तपाईँको कैलालीमा करिब करिब कैलाली जिल्लामा का कमैयाहरू कैलाली जिल्लामा 8,910 जना मुक्त कमैया परिवारहरू। त्यसमध्ये तपाईँको केही कमैयाहरू जस्तै गेटामा मेडिकल कलेजको नजिक बसेका कमैयाहरूको उनीहरूको चाहिँ जग्गा दिन बाँकी छ। लाल पूर्जा छ, लाल पूर्जा छैन तर जग्गा बसिराखेका छन्, उनीहरूको लाल पूर्जा पाउन बाँकी छ। त्यस्तै तपाईँको यो बसन्त टोल भन्ने राधाकृष्ण बस्ती, टिकापुर शिविर लगायतका चाहिँ ठाउँहरूमा कमैयाहरूको चाहिँ उनीहरू कसैको चाहिँ जमिन छ तर लाल पूर्जा छैन, कसैको लाल पूर्जा छ तर कसैको लाल पूर्जा छ तर जमिन पाएका छैन, तथापि उनीहरू कुनै न कुनै ठाउँमा बसिराखेका छन्। जस्तै कैलालीको कुरा गर्नुहुन्छ भने 193 जना लाल पूर्जा छ तर जग्गा छैन, पुनर्स्थापना हुन बाँकी छन्। त्यस्तै चाहिँ तपाईँको 187 जना चाहिँ कमैयाहरूले जग्गा पाएका छैनन्, यो घर परिवारहरूले परिचय पत्र छ तर जग्गा पाएका छैनन्। मैले भन्न खोजेको नेपाल सरकारले करिब करिब 27,000 मुक्त कमैयाहरू भूमि सुधार मन्त्रालयले त्यति बेला चाहिँ म आफै पनि कमैया आन्दोलन परिचालन समितिको एउटा सक्रिय सदस्यको हैसियतमा हामी लागेका थियौँ र नेपालको इतिहासमा मुक्त कमैयाहरूको सन्दर्भमा धेरै चाहिँ मतलब विकास गरेको छ। सशक्तिकरण, तालिमको कुराहरू, आय आर्जन लगायतका उनीहरूको क्षमता अभिवृद्धिमा नेपाल सरकारले राम्रो गर्यो, जग्गा दिने कुराहरू गर्यो। यो चाहिँ उनीहरूलाई आवासको कुराहरू छ, यी थुप्रै कुराहरू काम गरेको छ।
तर अहिले भर्खर तपाईँले भन्नुभयो हातमा लाल पूर्जा छ तर जग्गा छैन, यसलाई के बुझ्ने?
होइन, यो केही समस्याहरू छन्, मैले अघि पनि भने सबै चाहिँ तपाईँको
जग्गा बिनाको लाल पूर्जा कसरी गयो मुक्तिको के अरे?
होइन, यसको लागि मैले किन भन्दाखेरि केही कमैयाहरू बाँकी छन्। अब यो अलिकता यो स्थानीय सरकार, प्रदेश सरकार, अहिले सङ्घीय सरकारहरू बनेको छ, तर चाहिँ हामीले चाहिँ आन्दोलन गऱ्यौँ। अब यो आन्दोलनमा केही छुटफुट कमैया साथीहरू बाँकी रहनु भएको छ। यसलाई चाहिँ अब जुन बाँकी रहेका मुक्त कमैयाहरू छन् तिनीहरूको चाहिँ पुनर्स्थापना गर्न बाँकी छ, मैले अघि पनि भने। र जुन छुट हलियाहरू कमैयाहरू छन् यिनीहरूको पनि अब सरकारले अब त झन् अहिले स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय अब प्रदेश सरकार बनेको छ। अब यो सरकारहरूले चाहिँ मुक्त कमैयाको सन्दर्भमा अहिले पनि प्रदेश सरकारले करिब करिब मुक्त कमैया र चाहिँ तपाईँको हलियाको लागि 10 करोड पैसा विनियोजन गरेको छ। उनीहरूको वृद्धि विकास गर्ने, आय आर्जनको कार्यक्रमहरू सञ्चालन गर्ने भनेर अहिले पनि प्रदेश सरकार छुट्याएको छ। स्थानीय सरकार, मैले भन्न खोजेको अहिले चाहिँ सङ्घीय सरकारको भूमि सुधार मन्त्रालयले अहिले प्रदेश सरकारले स्थानीय सरकारलाई यो दिइसकेको छ, जिम्मेवारी दिइसकेको छ, हस्तान्तरण गरिसकेको छ। अब स्थानीय सरकार र प्रदेश सरकारले कहाँ कहाँ त्यस्ता छुट हलियाहरू छन्, कमैयाहरू छन्, ती कमैयाहरूको वास्तविक पहिचान गरेर अब बाँकी रहेका 27,705 जना मुक्त कमैया परिवारहरू कैलाली, कञ्चनपुर, बाँके, बर्दिया लगायतको ठाउँहरूमा मैले भन्न खोजेको बर्दियामा चाहिँ पुनर्स्थापना गर्न केही मात्रामा बाँकी छन्, कैलालीमा चाहिँ बाँकी छन्, तर बर्दिया त्यो लगायतको बाँके, दाङ, तपाईँको चाहिँ यता बाँकी, यो कञ्चनपुरमा धेरै सबै हलिया कमैयाहरूको चाहिँ पुनर्स्थापना गरिसकेको छ सरकारले।
तर 20 वर्ष लाग्दै गर्दाखेरि हामी 20औं वर्षमा प्रवेश गर्दै गर्दाखेरि 20-20 वर्षसम्म सम्पूर्ण कमैयाहरूको पुनर्स्थापना हुन नसक्नुको पछाडि कारण के हो?
यो के हो भन्दाखेरि अलिकता त यो हामी आन्दोलनमा यो अभियानमा लागेका साथीहरूको पनि विभिन्न गैर सरकारी संस्थाहरूको पनि अलिक समस्या रह्यो। हामी चाहिँ सहज अभियानकर्ताहरूले पनि यसमा चाहिँ लाग्नु पर्थ्यो। मुक्तिपछि के भयो भन्दाखेरि सबै आफ्नो ठाउँमा लागे, तर एकीकृत जुन मुक्ति हामीले मुक्तिका लागि त हामी चाहिँ सब लाग्यौँ। पुनर्स्थापनामा के हाम्रा समस्याहरू देखिए, सरकारको पनि समस्या देखियो, तर जसरी हामी मुक्तिको आन्दोलनमा लाग्यौँ त्यसरी पुनर्स्थापनाको आन्दोलनमा लागेको भए यो छुटपुट रहेका पनि कमैयाहरूको चाहिँ पुनर्स्थापना हुन्थ्यो। तर हाम्रो चाहिँ एकीकृत आन्दोलन, एकीकृत पुनर्स्थापना आन्दोलन चल्न नसकेको कारणले गर्दा यो छुट हुन गएका हुन्। अर्को यो बुझाइको समस्या पनि छ। प्रदेश सरकारले चाहिँ स्थानीय सरकारले गर्छ भन्ने, स्थानीय सरकारले सङ्घीय सरकारले गर्छ भन्ने। अब यो कमैयाहरूलाई अहिले पनि तपाईँको यहीँ यो ठाउँ ठाउँमा बसन्त यो टोलमा अहिले पनि कमैयाहरू बसिराखेका छन्। अब यिनलाई 20 वर्षसम्म हामीले पुनर्स्थापना गर्न सकिराखेका छैनौँ। तपाईँको यहीँ मात्रै तपाईँको अस्ति तपाईँको यो धनगढी भाषाको चाहिँ मैले सुन्दैछु एउटा मन्दिरको नाममा त्यहाँ चाहिँ कमैयाहरू बसिराखेका छन्। त्यहाँ चाहिँ एउटा त्यो ठुलो समस्या आइराखेको छ। हेर्नुहोस्, त्यहाँ चाहिँ कमैयाहरू बसिराखेका छन्, त्यही ठाउँमा तपाईँको एउटा वडा कार्यालय र तपाईँको स्वास्थ्य भवन बनाउन खोजिराखेको छ। यस्तो गर्न हुँदैन। ऊ 20 वर्षमा त्यहाँ कमैयाहरू बसिरहेको छन् अनि फेरि कमैया बनाउने। तपाईँको मेडिकल कलेजमा के कमैयाहरू तपाईँको चाहिँ सहरको नजिक बस्न पाउनुपर्ने छैन र? पाउनु पऱ्यो नि त उनीहरूले पनि, उनलाई व्यवस्थापन गर्नु पऱ्यो नि त। अहिले स्थानीय सरकारले के हेरिराखेको छ? स्थानीय सरकारले गर्नु पऱ्यो नि त्यो कामहरू त। त्यो त उसको दायित्व पनि हो, उसको जिम्मेवारी पनि हो। धनगढी नगरपालिकाभित्र, उपमहानगरपालिकाभित्र हामीले हिजो भोट माग्दाखेरि यहाँका मुक्त कमैया, हलिया, कमलरी, तपाईँको बादी, तपाईँको सीमान्तकृत अल्पसङ्ख्यक समुदायलाई हामी यिनीहरूको विकास गर्छौँ, समृद्धि गर्छौँ भनेर आएका हुन्। तर अहिले त्यता हाम्रो ध्यान गएको छैन।
तर के अरे हरिजी, जस्तै अब मुक्त कमैयालाई बसोबासको कुराहरू छ होइन, यो टाठाबाट मुक्त कमैयाहरू चाहिँ सहरको नजिकतिर आएर बसे र उहाँहरूको चाहिँ जग्गा जमिन पनि गाउँतिर छ भन्ने कुराहरू हामी सुन्छौँ र जो चाहिँ बोल्न नसक्ने जुन कमैयाहरू थियो तिनलाई चाहिँ नदीको बगरमा लगेर राखेको अवस्था छ।
हजुर,
यो त विभेद त भएको छ नि होइन?
होइन, यो चाहिँ अलिकति केही समस्या होला, तर यो टाठाबाट भनेन। अब हामी सबै धनगढी नगरपालिका सहरको नजिक बसेको को बस्छ त? नेपाली जनता हो, त्यो टाठाबाट भए पनि नेपाली जनता हुन्। मैले भन्न खोजेको कमैया बस्नै पाउनुहुन्न भन्ने छैन नि त। कमैया, दलित, मुस्लिम, मधेसी यिनीहरू पनि सरकार यो राज्यको जहाँ पहुँच हुन्छ त्यहीँ बस्ने त हो नि। मैले भन्न खोजेको कमैयाहरू आए त्यत्तिकै बसेको होइन, ऊ कमैयालाई सरकारले जमिन दियो, त्यो ऐलानी पर्ती जग्गा थियो, त्यहाँ बसायो, उनीहरूलाई चाहिँ लाल पूर्जा दिएर बसेका छन्। मैले भन्न खोजेको कुनै ठाउँमा केही समस्याहरू छन्, केही समस्या भएको छ भने पनि त्यहाँ त चाहिँ सरकार छ नि त, तीन तहको सरकार छ, सरकारले छानबिन गर्नु पर्यो। कुनै ठाउँमा त्यस्तो बसिया छ भने त्यसलाई चाहिँ कानुनी कारबाहीमा ल्याउनु पर्यो। तर जुन पुनर्स्थापनाको नाममा बाँकी रहेका कमैयाहरू छन्, 20औं वर्ष तपाईँले अघि धेरै राम्रो कुरा गर्नु, 20 वर्ष भइसक्यो तर पनि अहिलेसम्म ऊ नागरिक हुन सकिरहेका छैन। हामीले अहिले पनि भोट हाल्छौँ, तिनीहरू त्यो कमैयाले भोट हालेर त हामीलाई जिताए नि नागरिकता, तर हामीले तिनीहरूको व्यवस्थापन गर्न सकिरहेका छैनौँ। हामीलाई कमैयाको भोट चाहिने, हलियाको भोट चाहिने, कमलरीको भोट चाहिने, त्यसपछि यहाँको सीमान्तकृत अल्पसङ्ख्यक समुदायको भोट चाहिने, तर हामी उनीहरूलाई पुनर्स्थापना नगर्ने। हामी आज सांसद बनेका छौँ, मन्त्री बनेका छौँ, प्रदेश सरकारमा हाम्रो चाहिँ हामी त्यहाँ हाम्रो ठुलो चाहिँ सहभागिता छ, तर कमैयाको कहाँ छ त्यहाँ, हलियाहरूको कहाँ छ त्यहाँ? त्यो त छैन नि त। त्यस कारण हाम्रो के भन्दाखेरि भोटका लागि हामी जे पनि बोलिदिने। यो तपाईँको 200 300 चाहिँ कैलालीमा तपाईँको अब 200 200 300 300 जति कम छन् उनीहरू मलाई लाग्छ। त्यो तिन छुट कमैयाको त छँदैछ, तर हामीले पुनर्स्थापना गर्नै पर्ने बाँकी भनेको तपाईँको 380 जना कमैयाहरू छन्। त्यो 300 घर परिवारलाई हामी पुनर्स्थापना गर्नलाई मलाई कुनै समस्या लाग्दैन। जस्तै कैलाली गाउँमा, कैलालीमा छन्, कैलाली गाउँपालिकामा, त्यस्तै तपाईँको चाहिँ भजनी उपमहानगर के अरे नगरपालिकामा छन्, केही घोडाघोडी नगरपालिकामा छन्, केही तपाईँको गोदावरीमा होला, केही चाहिँ तपाईँको धनगढी उपमहानगरपालिकामा छन्। यो समस्या समाधान गर्नका लागि सर्वदलीय बैठक बसाएर या चाहिँ तपाईँको चाहिँ नगरपालिकाले आफ्नै पहलमा पनि गर्न सक्छ नि त, होइन?
त्यसो भए हरिजी, तपाईँलाई के लाग्छ, आज हामी 20औं होइन, 20औं कमैया दिवस मनाउँदै गर्दाखेरि आजको दिनबाट अब 21औं कमैया दिवस पनि हामी मनाउनेछौँ।
यो गर्नलाई हो।
21औं कमैया दिवस मनाउँदै गर्दाखेरि सम्पूर्ण कमैयाको जुन जग्गा जुन प्राप्त गर्ने जुन समस्या जुन छ, पुनर्स्थापनको समस्या छ, त्यो समाधान हुन्छ भन्ने कुरामा कति विश्वस्त हुनुहुन्छ तपाईँ?
मैले त एउटा कमैया हलिया आन्दोलनकर्मीको हैसियतले, एउटा त्यो अभियानकर्ताको हैसियतले के भन्छु, यो त 20 वर्ष होइन, हामीले 21औं मुक्त कमैया दिवस त्यसपछि हामीले किन पर्खिनु पर्यो, के का लागि पर्खिने होइन पत्रकारज्यू? हामीले पर्खिन भएन नि। हामीले किन 2-3 दिन 2-3 महिनाभित्रै हामीले यिनको समस्या समाधान नगर्ने? हामीले यसको समस्या समाधान गर्नलाई 21औं कमैया दिवस पर्खिनुपर्छ र पर्दैन। त्यस कारण हाम्रो दृष्टिकोणको कुरा हो, हामीले कुन वर्गको कुन समुदायको विकासका लागि यो सङ्घीय प्रदेश, तपाईँको गणतन्त्र र सङ्घीयता, धर्मनिरपेक्षता, त्यसपछि समानुपातिक समावेशी, तपाईँको अहिले चाहिँ संविधानमा चाहिँ तपाईँको मौलिक हकको ग्यारेन्टी गरेको छ। एकपटक सबै चाहिँ भूमिहीनहरूलाई चाहिँ जमिन बाँड्ने कुराहरू, जमिन दिने कुरा गरेको छ, जमिनको मालिक बनाउने कुरा छ, सबैलाई चाहिँ राइट टु सेल्टरको कुरा गरेको छ, तपाईँ मानवाधिकार घोषणापत्र 1948 भनेको छ। यी थुप्रै यावत कुराहरू छन्। संविधानमै चाहिँ तपाईँको 72को संविधानमा तपाईँको समानताको हक गरेको छ, होइन? यी सबै सम्मानपूर्वक मात्न पाउने चाहिँ अधिकारको कुराहरू गरेको छ।
हजुर, तर मैले जान्न खोजेको कुरा के हो, जसरी तपाईँ अहिले आज 20औं कमैया दिवस मनाउँदै गर्दाखेरि अझ पनि बाँकी छन् भन्ने जुन के अरे सन्दर्भ के अरे उप्काएर जुन कुराकानी गरिरहनु भएको छ, 21औं के अरे कमैया मुक्ति दिवस मनाउँदै गर्दाखेरि पनि अझ पनि बाँकी छन् भन्न पर्दैन कि जस्तो हुन्छ कि हुँदैन भन्ने मैले जान्न खोजेँ मात्रै हो।
तर खै होइन, अब यो त मैले अघि हजुरलाई पनि भने, अब यो हामीले 21औं किन पर्खिने? मैले भने नेपाल सरकारले, राजनीतिक दलहरूले धेरै ठुलो चाहिँ उपलब्धि गरेका छन्। नेपालको इतिहासमा अन्तर्राष्ट्रिय आन्दोलनको कुरा गर्नु, सामाजिक आन्दोलन नेपालमा 2-3 वटा महत्त्वपूर्ण आन्दोलनहरू भए, अभियानहरू भए, जो तपाईँको कमैया घोषणा 2057 सालमा सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू त्यति बेलाको गिरिजाबाबुको नेतृत्वमा यो चाहिँ घोषणा भयो कमैयाहरूको। त्यसपछि 2065 भाद्र 21 गते तपाईँको
शेरबहादुर देउवाजीको नेतृत्वमा हो क्या जस्तो लाग्छ मलाई।
उहाँ सायद गृहमन्त्री हुनुहुन्थ्यो कि जस्तो लाग्छ मलाई। त्यसपछि तपाईँको चाहिँ यो प्रचण्ड पुष्पकमल दाहालको नेतृत्वमा नेपालको इतिहासमा चाहिँ मुक्त हलियाहरूको चाहिँ घोषणा भयो। यो नेपाल विश्वकै आन्दोलनमा तपाईँको यो सामाजिक आन्दोलनमा महत्त्वपूर्ण चाहिँ तपाईँको यो एउटा चाहिँ सन्देश गएको छ। तर हामीले पुनर्स्थापनामा कुनै न कुनै ठाउँमा केही छुटपुट चाहिँ समस्याहरू छन्। तथापि यो सरकारले अहिले त स्थानीय सरकार, प्रदेश सरकार र तपाईँ अहिले चाहिँ वास्तवमा
हजुर, तपाईँले पटक पटक स्थानीय सरकार प्रदेश सरकार भनेर भनिरहनु भयो। ल त मलाई यो बताइदिनुहोस्, आज 20औं यो के अरे कमैया मुक्ति दिवस मनाउँदै गर्दाखेरि स्थानीय सरकार र प्रदेश सरकारले कुनै नयाँ के घोषणा गर्न सक्ने अवस्था छ या छैन, अथवा आफ्नो बजेट यहाँ कमैया मुक्तिलाई के अरे मुक्त गर्नका निमित्त बजेट विनियोजन गरेको देख्नु भएको छ?
यो मैले त भने म प्रदेश सरकारसँग अलि नजिक भएर करिब करिब 3टा चाहिँ नीति कार्यक्रमहरू आए। त्यसमा चाहिँ यो प्रदेश सरकारले के यही वर्ष पनि करिब करिब 5 करोड जति पैसा छुटेको छ मुक्त कमैया र हलियाको कमलरीको सन्दर्भमा। तर स्थानीय सरकारले मैले एक दुईटा गाउँपालिका बाहेक एक दुईटा नगरपालिका करिब करिब यो चौमालाले केही छुट्याएको जस्तो लाग्छ। तर 13वटा गाउँपालिका नगरपालिकाले अलिकति यो मुक्त कमैया कमलरीहरू सामाजिक तपाईँको यो उसमा अलिक विभेदमा परेका समुदायको पक्षमा अलि उहाँहरूको त्यतितिर ध्यान नपुगेको हो कि जस्तो मलाई लागेको छ। नीति कार्यक्रममा पनि अब केही त छ, केही नगरपालिकाहरूले गरेको, जस्तै भजनी नगरपालिकाले नीति कार्यक्रममा ल्याएको छ, तर बजेट छुट्याउने विषयमा उहाँहरूको आफै लडाइँ छ। उपमेयर र मेयरको बिचमा या त वार्ड अध्यक्षहरूको बिचमा यता ध्यान गएको छैन। मैले अघि पनि भने हामीलाई यिनको भोट चाहिने, त्यही तपाईँको मुक्त कमैया कमलरीहरू तपाईँ वादी समुदाय, यहाँ तपाईँको वादी समुदायको लागि कुनैले त्यस्तो विशेष खालको योजना ल्याउँदैन कि। गणतन्त्र त आयो, सङ्घीयता आयो, तर हामी जुन यो समुदायको विकासको निमित्त समुदायको सशक्तिकरणका निमित्त जुन खालको सोच र दृष्टिकोण हुनुपर्थ्यो हुन सकिराखेका छैन। हामी अझै पुरानै मानसिकता, पुरानै सोच र पुरानै परम्परा र शैलीमा छौँ। हामी त्यो बजेट बनाउने चाहे सन्दर्भमा होस्, चाहे नीति कार्यक्रम बनाउने सन्दर्भमा होस्, हामी त्यस्ता वर्ग, त्यस्ता चाहिँ जातिहरूको उत्थान हाम्रो त्यतातिर ध्यान गएको छैन।
तर हरिजी, हजुर,
त्यहाँ के गएको छ भन्दाखेरि आफ्नै सेवा सुविधा, आफ्नै कलभर्ट बनाउने, आफ्नै बाटो बनाउने, तर समाजमा परेको जुन गणतन्त्र आइसक्दाखेरि पनि हाम्रो समाजमा भएका पछाडि परेका सीमान्तकृतहरू, जाति, समुदाय, वर्ग, लिङ्गको चाहिँ विकास गर्ने त्यतातिर त्यति ध्यान पुगेको छैन।
कमैया मुक्तिको, हजुर,
जसले गर्दा लोकतन्त्रलाई, जसले गर्दा गणतन्त्रलाई, शासन प्रणालीलाई नै अलि कमजोर बनाउनेतिर लागिराखेको छ यो।
कमैया मुक्तिको कुरा गर्नु, जग्गा प्रदान गर्नु नै मुक्ति त होइन होला, होइन? किनभने जीवन कमैयालाई जग्गा प्रदान गर्नु नै भनेको मात्रै मुक्ति त होइन होला।
हजुर,
त्योसँग जोडिएका उसलाई जीवन चलाउन, सुन्नुहोस् न, उसलाई होइन, जीवन चलाउनका निमित्त जुन जीवनलाई गतिशील बनाउनु पर्ने कुराहरू छ नि।
होइन, जग्गा पनि ठुलो कुरा हो। जो वर्षौँ वर्षसम्म दासको जीवन बिताइराखेका कमैयाहरू छन् तिनीहरूलाई चाहिँ जग्गा पनि ठुलो कुरा हो। जग्गा त ठुलै कुरा हो। जग्गा लगायत अरू कुराहरू पनि छन्, सबैको शिक्षा, स्वास्थ्य, रोजगार, सबैको वृद्धि विकासको कुरा पनि ठुलो कुरा हो।
त्यसो भए आजको दिनमा प्रदेश सरकारले स्थानीय फेरि फरक ढङ्गले केही घोषणा गर्न सक्ने सम्भावना देख्नुहुन्छ?
अनि त्यस्तो घोषणाको चाहिँ मैले त्यो सम्भावना त देखेको छैन। किन भन्दाखेरि यो अहिले कोभिड-19मा अहिले जो विश्व महामारी र नेपाल पनि त्यसमा चाहिँ अब यो विश्व महामारी कोभिड-19 यो कोरोना भाइरसमा चाहिँ लडिराखेको सन्दर्भमा त्यतातिर अलिकति सामाजिक मुद्दातिर त्यति ध्यान गएको छैन। अहिले हाम्रो सबैको ध्यान प्रदेश सरकार, स्थानीय सङ्घीय सरकार लगायत आम सम्पूर्णको ध्यान चाहिँ कोरोना भाइरसतिर गएको छ। त्यसले गर्दा कमैया हामी हिजो मात्रै कमैया आन्दोलन परिचालन समितिका साथीहरू बसेर छलफल गऱ्यौँ र एउटा ज्ञापन पत्र बुझाउने कार्यक्रम रहेको छ मुख्यमन्त्री र भूमि सुधार मन्त्री प्रदेशमा। आज चाहिँ 2 बजे चाहिँ मुख्यमन्त्रीज्यूलाई ज्ञापन पत्र बुझाउने कार्यक्रम रहेको छ। यस्तै 3 बजे चाहिँ भूमि सुधार तथा व्यवस्था मन्त्रालय हाम्रो विनिता चौधरीजीलाई ज्ञापन पत्र बुझाउने कार्यक्रम राख्नु भएको छ र साउन महिनाभरि उहाँले चाहिँ स्थानीय सरकारमा अलिकति लभिङ टाइपको चाहिँ त्यसपछि ध्यान आकर्षण गराउने टाइपले चाहिँ उहाँहरू जाने कार्यक्रम रहेको छ यो वर्षको।
हस् हरिजी, समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। मुक्त कमको सन्दर्भ, मुक्ति दिवसको सन्दर्भमा यहाँहरू सबै नागरिक समाज लगायत सम्पूर्ण मुक्त कमैयाका साथीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय श्रोतावृन्द, मैले कुराकानी गरेँ संविधान सभा सदस्य हरि श्रीपाइलीजीसँग मैले कुराकानी गरेँ। कमैया मुक्तिको अभियन्ताको रूपमा पनि उहाँ चिनिनुहुन्छ र आज विश्व कमैया मुक्ति दिवस हो। कमैया मुक्ति दिवस आज मनाइरहँदाखेरि धेरै धेरै कमैयाहरूले अझ पनि जग्गा प्राप्त गर्न सकेका छैनन्। हातमा लाल पूर्जा छ, जग्गा छैन। जग्गा भए पनि नदीको बगरमा अधिकांश कमैयाहरू नदीको बगरमा गएर बस्न बाध्य भएका छन्। र आज 20औं कमैया मुक्ति दिवसकै अवसरमा मैले अब प्रदेश सभा सदस्य कुलवीर चौधरीज्यूसँग मैले सम्पर्क गर्ने प्रयास गरिरहेको छु। उहाँ त सदनमा हुनुहुन्छ, कमैया मुक्तिको लागि उहाँले के कस्तो प्रयासहरू गर्नुभयो र कसरी अगाडि बढ्नुहुन्छ र आजको दिनलाई उहाँले कसरी विश्लेषण गर्नुहुन्छ भन्ने जान्ने बुझ्ने प्रयास गर्ने प्रयास गरिरहेको छु। र कमैया मुक्ति दिवसलाई 20 वर्षसम्म पुग्दा पनि अझ पनि कमैयालाई बासकै चिन्ता रहेको छ। दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, सुर्खेतमा कमैयाहरू रहेका छन् र हरक मुक्त कमैया पुनर्स्थापन अझ पनि हुन सकेको छैन यदि हामी सम्पूर्ण क्षेत्रहरूलाई हेर्ने हो भने। र अब फेरि हामी छोटो व्यापारिक विश्राममा जान्छौँ। व्यापारिक विश्रामपछि म नेपाल कम्युनिस्ट पार्टी सुदूरपश्चिम प्रदेश सभा सदस्य कुलवीर चौधरीजीसँग सम्पर्क गर्ने प्रयास गर्नेछु। हामीसँगै रहनुहोला।
कोरियन भाषा फरर।
जाउँ कोरिया सरर।
वैदेशिक रोजगारीको आकर्षक गन्तव्य दक्षिण कोरिया।
के तपाईँले कोरिया जाने सोच बनाउनु भएको छ?
आउनुहोस्, कोरियन भाषा परीक्षामा तपाईलाई सफलताका साथ उत्तीर्ण गराउने बाचा गर्दछौँ। हाम्रा विशेषताहरू:
प्रोजेक्टरबाट अडियो भिजुअल सहितको कक्षा,
दैनिक 2 घण्टा कक्षाको व्यवस्था,
प्रत्येक दिन परीक्षा हुने,
विशेष कक्षा तथा ग्यारेन्टी पास कक्षा,
महिला विद्यार्थीहरूलाई 20% छुट दिइने।
साथै जापानिज भाषाका कक्षाहरू पनि सञ्चालन भइरहेका छन्।
हान्याङ कोरियन भाषा इन्स्टिच्युट,
कैलाली पुल, धनगढी।
सम्पर्क मोबाइल नम्बर 9851156993।
सुदूरपश्चिमकै पहिलो Nepal Dentofacial Centre Private Limited. कार्यरत डाक्टरहरू doctor Deepak Thakurathi, oral surgeon, BDS UCMS TU, FCPS KEMU PAK, NMC number 8655। Doctor Prerana Sharma, endodontist, BDS PDCH TU, MDS HUST PRC, NMC number 8849. Doctor Jyotsna Paudel, prosthodontist, BDS BPKIHS Dharan, MDS BPKIHS Dharan, NMC number 14774. Doctor Mona Khadka, orthodontist, BDS KDCHKU, MDS PDCHTU, NMC number 13867. Doctor Lakshmi Prasad Joshi, general practitioner, BDS BPKIHS Dharan, NMC number 14758. हाम्रा सेवाहरू: दन्त प्रत्यारोपण सेवा, बाङ्गाटिङ्गा दाँतहरू एवं अनुहारको हड्डीहरू मिलाउने, मुख तथा अनुहार सम्बन्धी सम्पूर्ण शल्यक्रिया, सौन्दर्यता सम्बन्धी शल्यक्रिया, सामान्य एवं विशिष्टकृत दन्त चिकित्सा सेवा, दन्त सौन्दर्यता सम्बन्धी सेवा, दाँत भर्नेदेखि दाँतको जराको विशेष उपचार, नक्कली दाँत एवं अनुहारका अन्य नक्कली अङ्गहरू जस्तै आँखा, नाक, कान आदि राख्ने, TMJ surgery र oral pre cancer. Dentofacial centre private limited, Dhangadhi, Kailali. Phone number 091410148। स्वच्छ, स्वस्थ र सुन्दर मुस्कान।
बुसा विश्वास, मेहनत, भविष्य निर्माणमा निरन्तर। तपाईँको अध्ययनशील जीवनमा हामी तपाईँसँगै छौँ। शैक्षिक नगरी धनगढीका अधिकांश स्कुल तथा क्याम्पसका हरू हामी कहाँ उपलब्ध छन्। साथै विवाह, पार्टी, व्रतबन्ध लगायतका विशेष अवसरका लागि आवश्यक सुट दक्ष कालीगढबाट तयार गरिन्छ। रोयल सुट हाउस, रातोपुल, धनगढी, निर्माण व्यवसाय सङ्घको गेट नजिक। प्रबन्ध निर्देशक सुरज रैका, फोन नम्बर 9811622792 र 9848451153।
मोहना पुल अतरिया सडक योजना धनगढी कैलालीको सडक मेडियनमा फूल बिरुवा लगाउन चाहनेहरूका लागि सार्वजनिक सूचना। यस योजना कार्यालयद्वारा निर्माण विस्तार कार्य भइरहेको मोहना पुलदेखि अतरिया सडक खण्डको बीच भागमा निर्मित सडक मेडियनमा स्वयं स्याहार सम्भार समेत गर्ने गरी ससाना प्रजातिका सब्स टाइप र सदाबहार एभरग्रिन खालका बिरुवा तथा फूलहरू लगाउन इच्छुक व्यक्ति, सङ्घ संस्था, कार्यालय, क्लब तथा नर्सरीहरूले मिति 2077 असार 25 गतेभित्र निवेदन प्रस्ताव पेश गर्न यसअघि प्रकाशित सूचना बमोजिम परेका निवेदनहरूमा मनहरा खोलादेखि एयरपोर्ट चोकसम्म र खप्तड आयलदेखि कैलाली गाउँ जाने बाटोसम्मको क्षेत्रमा पर्याप्त निवेदनहरू नपरेकोले ती क्षेत्रहरूमा उल्लेखित खालका फूल बिरुवाहरू लगाउन इच्छुक व्यक्ति, सङ्घ संस्था, कार्यालय, क्लब तथा नर्सरीहरूले मिति 2077 साउन 2 गतेभित्र निवेदन प्रस्ताव पेश गर्न हुन पुनः यो सूचना प्रकाशन गरिएको छ। इच्छुक व्यक्ति तथा सङ्घ संस्थाहरूले शर्तसहितको निवेदनको ढाँचा यस कार्यालयबाट लिई भरेर बुझाउन सकिनेछ। साथै कार्यालयको फेसबुक पेज MARP धनगढीबाट डाउनलोड गरी भरेर इमेल ठेगाना 6laneroad@gmail.com मा पठाउन पनि सकिनेछ। योजना प्रमुख।
94.6 megahertz.
आज विश्व कमैया मुक्ति दिवसको अवसरमा मैले सदुरपश्चिम प्रदेश सभा सदस्य माननीय कुलबीर चौधरीज्यूसँग मैले सम्पर्क गरेको छु। त आउनुहोस्, कुराकानी सुरु गरौँ। माननीयज्यू, कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै हजुर।
आज विश्व कमैया मुक्ति दिवस हो, कमैयाको मुक्ति भएकै हो त?
वास्तवमा भन्नुपर्दाखेरि कमैयाको मुक्ति भएकै हो जस्तो पनि लाग्छ र भएको पनि हो। अनि खास गरिकन अब भन्नुपर्दाखेरि कमैयाहरू जुन मुक्त भए, ती कमैयाहरू जुन मुक्त भएका छन् तिनीहरूको एउटा खुसीको दिन हो। जतिखेर बधुवा कमैयाको रूपमा बसेका थिए त्यतिखेरबाट उनीहरू जुन हिसाबले आफ्नो इच्छा अनुसारले काम गर्न पाउँदैनथे, त्यसो भएको हुनाले मुक्त भएदेखि उनीहरूको आफ्नो स्वतन्त्रता छ, उनीहरूको आफ्नो सबै चिज आफ्नो इच्छाले गर्न पाउने अवसर प्राप्त भएको छ।
अनि जस्तै अब मुक्ति कमैयाको कुरा गर्नुहुन्छ भने हातमा लाल पूर्जा छ, धेरैकोसँग जग्गा छैन, जग्गा छ भने नदीको किनारमा बसोबास गरिएको छ अवस्था छ, घाँस बास शिक्षाको समस्या परेको अवस्था छ। अनि यो अवस्थालाई रहँदै गर्दाखेरि कमैयाको मुक्ति भयो, मुक्ति दिवसलाई मनाउनुको कुनै अर्थ रहन्छ?
नै यो यस्तो छ, खास गरिकन के हो भनेपछि कमैयाहरूको के अरे हातमा पूर्जा छ,
जग्गा छैन।
उनीहरूको जग्गा छैन भनेदेखि अब के छ भनेपछि कुन माध्यमबाट कसरी भएको हो, पूर्जा हातमा छ। कुनै कुनै ठाउँमा यस्तो पनि छ, पूर्जा उनीहरूको हातमा छ, के अरे जग्गा कमाएर कमैयाहरूले पनि खाएको अथवा सुकुम्बासीहरूले खाएका छन् र पूर्जा अर्काको हातमा पनि छ। त्यस्तो हुँदाखेरि यो अलिकति यहाँनिर अलिकति के मिलेन भन्दाखेरि अलिकति व्यवस्थित त्यो पहिचान वास्तविक त्यो हुन सकेको जस्तो लागेन त्यो।
हजुर। तर कुलवीरजी, जस्तै कुलवीरजी तपाईँ अब सरकारमा हुनुहुन्छ होइन, तपाईँको दलको चाहिँ सरकार रहेको छ, अनि यो सरकार हुँदै गर्दाखेरि तपाईँ माननीयजी हुनुहुन्छ, ती कमैयाहरूले तपाईँलाई मत दिएका छन्, तर उनीहरूको मुक्ति जुन ढङ्गले पूर्ण रूपले हुन सक्नुपर्ने थियो, पूर्ण रूपले पुनर्स्थापना हुन सक्नुपर्ने थियो, त्यो हुन सकेन।
हजुर हजुर हजुर।
अनि तपाईँ माननीय भएको त्यो जमातको चाहिँ प्रतिनिधित्व गरेको कुनै अर्थ रहन्छ?
नै यस्तो छ हेर्नुहोस्, त्यो जमातको प्रतिनिधित्व गरेको मलाई अर्थ पनि लाग्छ, किनकि जतिखेर कमैयाहरू मुक्त भए त्यतिखेर हामी गाविसको अध्यक्ष हो। धेरै जसो मान्छेको हाम्रै गाउँतिरका त्यो कमैयाहरूको त्यो कमैया हुन् भनेर सिफारिस पनि दिइयो र उनीहरूले प्राप्त गरेका पनि छन्, जग्गा प्राप्त गरेका पनि छन्। र केही मान्छे यस्ता पनि छन् उनीहरूले जग्गा पाउँदा पाउँदै पनि म त त्यहाँ जाँदैन बस्न भनेर त्यस्ता कमैयाहरू पनि छन्। तर ती कमैयाहरू के छ भनेपछि हाम्रो व्यवस्था भएन भन्ने भनाइ पनि छ। एकातिर त्यो जग्गा प्राप्त हुँदा हुँदै सम्बन्धित ठाउँमा बस्न नजाने अनि यहाँ समाजमा जुन किसिमले घुलमेल भयो त्यसैलाई रमाइलो मानेर त्यो ठाउँमा जान नमान्ने त्यस्ता खालका पनि छन्। अब अर्को कुरा के हो भनेपछि कमैयाको छोरा बाउको हातमा पूर्जा छ, फेरि कमैयाको छोरा म पनि कमैया भएर मैले पनि पाउनुपर्छ भन्ने केही मान्छेहरूको भनाइ पनि छ। तर वास्तवमा त्यो चाहिँ त्यो ठिक होइन। अहिले सरकारले के पनि उ गरेको छ भनेपछि तिन पुस्ते बाजे र बाउ अनि आफ्नो पालामा कसैको जग्गा छ भनेपछि ती कमैया मान्ने कि नमान्ने? अब पुर्खाहरूले जोडेको अथवा बाउ कमैया थियो उसले जग्गा बेचेर यताउति सिद्धियो भनेपछि अब अर्कोले म पनि कमैया, जस्तो कि मेरै गाउँमा विगतमा 300 बिघा जग्गा भएको मान्छे अहिले त्यो कमैया सुकुम्बासी छ, ऊ अहिले जग्गामा घर बनाएर बसेको छ भनेपछि म कमैया हो भनेर ऊ भन्छ भनेपछि त्यसको व्यवस्था भएन भनेर भन्छ भनेपछि त्यो त्यस्तालाई व्यवस्था गर्न सकिने कि नसकिने? त्यस्ता त्यो सरकारले त्यस्तो खालको मान्छेहरूको त्यो व्यवस्था गर्नु पर्यो भनेर भन्दाखेरि सरकारले कति सक्ने भन्ने कुरा पनि आउँछ। त्यसो
वास्तविक कमैयाको पहिचान हुन सक्नु पर्यो त्यसो भए।
हजुर हजुर, वास्तविक कमैयाको पहिचान हुनु पर्यो। अनि के अरे म कमैया हुँ, मेरो व्यवस्था भएन भनेर त्यस्तो आउँछ भनेपछि वास्तविक हो कि होइन हामीले पहिचान विगतमा पहिचान गरेको पनि हो। र के अरे कोही मान्छे पाउँदा पाउँदै पनि जाँदैन, म कमैया छँदैछु भनेर भन्छ भनेपछि अब त्यस्तोलाई व्यवस्था गर्न सकिँदैन। हजुर,
तर अब सरकारले बजेट छुट्याएको छ कि छैन तपाईँलाई थाहा छ? कमैया मुक्तिको लागि अथवा हलिया मुक्ति भएकाहरूको लागि यसपटकको बजेटमा सरकारले बजेट छुट्याएको छ कि छैन?
यसपटक त्यो कमैयाहरूको लागि उनीहरूको त्यो व्यवस्था गर्ने, यताउति गर्ने, उनीहरूको त्यो उद्यमशीलता, त्यसपछि त्यस्ता त्यस्ता क्षेत्रहरूमा उनीहरूको स्वरोजगार कार्यक्रमको लागि कार्यक्रम छुट्याएको छ।
छुट्याएको अवस्था चाहिँ छ। अनि अब जाँदा जाँदै अन्तमा के भन्न चाहनुहुन्छ सम्पूर्ण मुक्त कमैयाहरूले आजको दिनलाई कसरी सम्बोधन गर्न चाहनुहुन्छ?
अब मैले वास्तवमा भन्नुपर्दाखेरि जुन विगतमा जुन कमैयाहरू थिए आफ्ना मालिकको बन्धुवा हिसाबमा जुन उनीहरूले आफ्नो स्वेच्छाले काम गर्न पाउँदैनथे, त्यसो भएको हुनाले उनीहरू स्वतन्त्र भए, उनीहरूको जीवनस्तर अगाडि बढोस्, उनीहरूको प्रगति होस् र आगामी दिनमा उनीहरूको उत्तरोत्तर प्रगति हुँदै जाओस्, उनीहरू आफ्नो स्वेच्छाले के अरे काम गर्न सकुन् र सरकारले ल्याएको कार्यक्रम अनुसारले उनीहरू हाम्रो लागि हो भनेर हामीले गर्नुपर्छ भनेर सोच उनीहरूमाथि पलाओस् र उनीहरूको प्रगति होस् र भविष्यमा उनीहरूको जीवनस्तर अगाडि बढोस् भन्ने म सम्पूर्ण मुक्त कमैयाहरूलाई शुभकामना दिन चाहन्छु।
हजुर। हस्, धन्यवाद समय दिनुभएकोमा कुलवीरजी।
धन्यवाद।
हजुर आदरणीय श्रोतावृन्द, मैले आज कुराकानी गरेँ, दुईजना व्यक्तित्वसँग मैले कुराकानी गरेँ। विश्व कमैया मुक्ति दिवसको शुभ अवसरमा संविधान सभा सदस्य हरि श्रीपाइलीजीसँग कुराकानी गरेँ, त्यसै गरी सदुरपश्चिम प्रदेश सभा सदस्य कुलबीर चौधरीजीसँग मैले कुराकानी गरेँ। कार्यक्रम सुनिदिनु भएकोमा, कार्यक्रम हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।